उपसमितिका संयोजकज्यू, युवा उपसमितिका संयोजकज्यू, त्यसै गरी सहयोग समितिका संयोजकज्यू र मञ्चमा आसीन आदरणीय अग्रज बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, साथै यहाँ अगाडि उपस्थित हुनुभएका कोजुको तमु परिवारका सम्पूर्ण बा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा आज हामी कोजुको तमु परिवारको छैटौँ वार्षिक साधारण सभामा भेला भइरहेका छौँ। हुन त यो एउटा कानुनी रूपले हाम्रो छैटौँ वार्षिक साधारण सभा हो, तर कानुनी रूपमा नहेर्ने हो भने अहिले हामी सायद 14औँ अथवा 15औँ वार्षिक साधारण सभामा हुन्थ्यौँ होला। किनभने हामीले हाम्रो कोजुको तमु परिवार भन्ने समाज गठन गर्नु पर्यो भनेर मलाई लाग्छ 2060 साल वैशाख 10 गते हामी अन्नपूर्ण टोल समाजको समाजघरमा विशेष गरी उत्तर कन्या गाविस र तत्कालीन घनपोखरा गाविस दुईटा गाविसको हामी करिब 40-45 जना जति त्यहाँ भेला भएका थियौँ। र त्यहाँ भेला हुनेहरूमध्ये धेरैजसो हामी हिमाली गुरुङ परिवार, त्यसै गरी लमजुङ समाज जस्ता समाजहरू अनि बाजापाटन समाज जस्ता समाजहरूमा हामी पहिला आबद्ध भएका व्यक्तिहरू थियौँ। र हामीलाई लागेको एउटा तितो यथार्थ के थियो भने हाम्रो आफ्नै गाउँठाउँको आफ्नै गाउँले समाज जरुरी छ। किन जरुरी छ भन्दाखेरि त्यतिखेर 40-45 जना हामी त्यहाँ भेला भए पनि आधा मान्छेहरू अरू समाजमा प्रवेश गरेको थिएन, करिब 50%को हाराहारीमा अरू समाजमा प्रवेश गरेको थियो। र हाम्रा मान्छेहरूलाई मर्दा पर्दा हामीले अलिकति असहज महसुस गऱ्यौँ। बिरामी हुन्छ, अस्पताल धाइन्छ, पैसा सिद्धिसकेका हुन्छ, पैसा सिद्धिसकेपछि मान्छे पनि सकिन्छ, दाह संस्कार त गर्नै पर्यो। अनि 5, 10, 20 रुपियाँ उठाएर पनि हामीले कार्य चलाउनु पर्ने स्थिति आयो। त्यसैले हाम्रो गाउँठाउँको आफै नाचठौर भए सबै व्यक्तिहरू जम्मा भएर हाम्रो समाज गठन गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। र मलाई एकदमै सम्झना छ, 2059 सालको चैत्र 31 गते मेरो प्रमोसन भएको थियो, नन अफिसरबाट अफिसर लेभलमा। र मलाई जानकारी पनि थिएन। जब 10 गते हामी त्यहाँ भेला भएको थियौँ, त्यहाँ भेला हुँदाखेरि मलाई सम्मान गर्ने कार्यक्रम पनि राखिएको रहेछ र करिब 40-45 जनाको भेलाले मलाई सम्मान गर्ने कार्यक्रम पनि भयो। र त्यो सँगै अब हामी अरू समाजमा आबद्ध भए पनि हाम्रो गाउँठाउँको आफ्नो समाज चाहिँ गठन गर्ने हो भन्ने हिसाबले हामी त्यो निर्कलमा पुग्यौँ र समाज गठन गर्ने निर्कलमा हामी पुग्यौँ। र धेरै छलफलपछि हामीले त्यही मिटिङमा समाजको नाम के राख्ने भनेर कुरो पनि उठ्यो र हाम्रो गाउँलाई, हाम्रो गाउँठाउँको डाँडालाई कोचु गाउँ राख्दाखेरि उपयुक्त हुन्छ भन्ने हिसाबले म आफैले कोचु गाउँ भनेर चाहिँ प्रस्ताव राखेँ र सबैले कोचु गाउँ समाज भनेर त्यो किसिमको प्रस्तावलाई सबैले समर्थन गर्नुभयो र हामीले हाम्रो समाज स्थापना गऱ्यौँ। र समाज स्थापना गरिसकेपछि हामीले अहिलेको जस्तो यस्तो जग्गा किनौँला, यत्रो घर बनाउला, यत्रो गर्न सकौँला जस्तो हामीलाई लागेको थिएन। किनभने त्यो बेलामा तपाईँ हामी सबैको आर्थिक अवस्था भर्खरै भर्खरै पोखरा झरेको, अलिअलि घर बनाएकोहरूको पनि साह्रै सुदृढ भइसकेको थिएन र कतिपय भाडामा बसिरहनेहरूको पनि 2000 तिरेर समाजमा पस्न सक्ने स्थिति पनि कतिपयको कमै थियो। त्यस कारणले हामीले यस्तो कल्पना गरेका थिएनौँ र हामीले त्यहाँ एउटा कुरो के राखेका थियौँ भने समाज गठन गर्ने हो र समाज गठन गरेपछि मर्दा पर्दा हामीले जग्गा किनेर समाज घर बनाउन नसके पनि मर्दा पर्दा हाम्रो मान्छेहरू एकजुट भइहाल्छ र हामीलाई धेरै सहज हुन्छ भन्ने हिसाबले हामीले त्यो किसिमको प्रस्तावहरू अगाडि बढाएर समाज गठन गरेको कुरा म यहाँहरू कतिलाई त धेरैलाई त थाहा होला, तर तैपनि कतिपय नयाँ पिँढीहरूलाई थाहा पनि नहुन सक्छ र यो कुरा मैले यहाँहरूलाई स्मरण गराएँ। त्यसैले हाम्रो मुख्य उद्देश्य भनेको के हो भने एउटा उखान छ, मर्दा मलामी अनि पर्दा जन्ती। यो कुरामा हामी सँगै हुनु।